Hello, welcome to my KD Krishna भ्लगमा स्वागत छ। र आज हामी शनिबारको दिन छ र बाख्रा गाई हेर्न आएका छौँ। र खोलामा चाहिँ खुरी खन्न लागिसकेको छ। एउटा कुनामा बस्नुपर्छ, सबैजना आफ्नो कुनामा बसेका छन् र सबैजना चाहिँ बाख्रा हेर्ने क्रममा छ। बाख्रा गाई माथि चरिरहेको छन्, कोही आउँदैन तल्तिर चर्दै, घाँस छैन, खुरी खन्न लागेको छ, हेर्दैछु म। केही छैन, सुकेर जाँदा कुनै खरिद आयो। पानी नपरेको कारणले गर्दाखेरि खोलामा चाहिँ यसो पानी सानी खुवाउने, यो घाँस खुवाउनका लागि चाहिँ हामी गाई लिएर आउँछौँ। सबै सुकेर यसरी खतम भएको छ। जे होस्, खोलामा चाहिँ पानी छ प्रशस्त मात्रामा। हजुर, गाउँ मास्टर देखेको हरियाली छ गाउँ चाहिँ, किनकि गहुँ लगाइएको छ, गहुँ हरियो छ, पानी लाउन पाइएको छ गहुँ। खोलामा प्रशस्त पानी छ, त्यही कारणले गर्दा हरियाली देखिरहेको छ। घारी पुरै कस घाँस घारी छ, अनि घाँस घारीमा गाई गोरु देखिँदैन, त्यसरी पनि देखिँदैन, पारि पारि बसेको छन् कोही, कोही तलतिर बसेको छन्, कोही यता बसेको छु म, तलतिर बसेको छन् कोही होइन, तल देखिँदैन, घारीमा पसेपछि समस्या छ। आफ्नो घरको बाख्रा ल्याएको छ यहाँ, बाख्रा गाई होइन। यो माघ आधी भएको छैन, अहिलेदेखि नै यस्तो पुरी खन्न लागेको छ। गाई गोरु जोगाउन गाह्रो छ, किनकि यो जङ्गल पुरै सुकेर डाँडामा परिणत भइसकेको छ, घाँस छैन, यल्ली भएको खोला घाँस पनि सुकेर खरपट्ट भएको छन्। गाई गोरु बाख्रा बचाउन गाह्रो छ। पानी पऱ्यो भने चाहिँ धेरै नै राहत थियो। पानी पर्नुपर्ने अवस्था छैन, पानी पर्ने खानकान देखाएको छैन।
अब घर लाग्ने बेला भयो। जम्मा हुँदैछ गाई बाख्रा। यो धेरै छ नि बाख्रा गाई, एकजना मान्छेले खेल्नु सक्दैन बाख्रा गाई। आयो त मालिक, उही माथि गएर झारे क्या। बाख्रा चाहिँ घर लाने भइहाल्छ। ओइ बाख्रा र उसलो पारी लगाइसके चर्दैछन् पारिपट्टि। गाईको रूपमा त आउँदैछन् बाख्रा होइन, बाख्रा चर्दैछन् चर्दैछन्, त्यो माथि चर्दैछन्। घर लाने बेला लाग्यो। घर लाने बेला भयो। गाई बाख्रा गएछन् घरतिर। ल फाइनल्ली गाई गोरु घरतिर लग्यो। ओके, आजको भ्लग यहीँ टुङ्ग्यो।